हाम्रो पौराणिक भ्रम नै छ कि कपाल खौरियो भने फेरि बाक्लो कपाल आउँछ भनेर। यो चाहिँ होइन, एकदमै गलत कुरा भयो। यो हामीले वर्षौँ वर्ष आइरहँदाखेरि चाहिँ यसको आशय परिवर्तन भइरहेको हुनसक्छ, तर आयुर्वेदमा आचार्य सुश्रुतले आफ्नो सुश्रुत संहितामै बताउनु भएको छ कि यसलाई हामी चुडाकर्म वा मुण्डन कर्म भनेर सुश्रुत संहितामा पढिरहेका हुन्छौँ। यसको चाहिँ क्लिनिकल सिग्निफिकेन्स हामीले आयुर्वेदमा स्वास्थ्य सम्बन्धी कसरी सिग्निफिकेन्स छ भन्दाखेरि चाहिँ बच्चाको कपाल खौरिएर उसको टाउको स्वास्थ्य ठिक छ छैन, टाउकोका हड्डीहरू धमनीहरू राम्ररी विकास भइरहेका छन् कि छैनन् भनेर चाहिँ चेक जाँच गर्ने पद्धति हो, न कि यो कपाल खौरिएर फेरि बाक्लो आउँछ भनेर खौरने खालको कुनै पद्धति हो। यो आचार्य सुश्रुतले बच्चाको स्वास्थ्य परीक्षण गर्नलाई चाहिँ बनाउनु भएको एकदमै राम्रो टेक्निक मात्रै हो। तपाईँ कपाल खौरने सोचिराख्नु भएको छ भने चाहिँ एकचोटि विचार गर्नुहोला।